आज चाहिँ यो पहाडबाट ल्याइएको प्योर ठेट्ना मकै भन्छ। अब ठेट्ना भनेपछि फेरि जो कोहीले शब्द बुझ्दैन,
फुल नउठ्ने।
फुल नउठ्ने, फुल उठ्ने, फर्र फुल उठ्ने चाहिँ सहरिया मकै भयो, पपकर्न जो फिल्महरू हेर्नलाई जाँदाखेरि खाइन्छ। यो चाहिँ जसको दाँत दह्रो छ त्यसले मात्रै खाने हो। उस्तै
तर त्यो पपकर्नले अगाउँदैन पनि त नि।
यसले चाहिँ अगाउँछ।
अगाउँछ। अहिले त त्यही पनि हाइब्रिड मकै नेपालमा पनि निक्लेको छ।
अनि
यो चाहिँ हाइब्रिड होइन क्या, यो चाहिँ के भन्छ हौ यसलाई चाहिँ?
चियासँगै सर्लक्क मकै गरम गरम चबायो होइन, अनि चिया घट्ट निरो।
प्योर नेपाली खाजा।
जसको कमजोरी दाँत छ उसले चाहिँ नसोचे पनि हुन्छ।
मेरो पनि अब एक साल जस्तो त होला।
हिजो हाम्रो एकजना भाइले कि बहिनीले मजाले चबाएको थियो अरे, भाउजूले मजाले चबाएको थियो अरे, एउटा साह्रो कुरा आयो अरे, के आयो भनेर छेउमा राखेको त दाँत टुक्रिएछ होइन।
त्यही पनि थाहा नै भएन अरे। भरे छोराले पो थोती भनेर भन्यो अरे, के थोती हुन्छ भनेको अरे, दाँत सात कहिले झरेर फालेछ भनेर हाँस्दाखेरि देखेछ अरे, यसो छाम्दा त छैन अरे। त्यो साह्रो पो दाँत रहेछ भन्ने।
त्यसले गर्दा
कमजोरी दाँत हुँदा त
जो मान्छेको दाँत कमजोरी छ होइन, उसले चाहिँ यो साह्रो मकै, ठेट्ना मकै, यो हाइब्रिड होइन, प्योर गाउँको लोकल मकै भनौँ न होइन। यसको स्वाद
इन्डियनहरूले भए देशी भन्थ्यो नि।
अब यसको स्वादै भिन्दै हुन्छ, हाइब्रिडको स्वाद भिन्दै हुन्छ।
त्यो खास भनौँ भने पहिले पहिलेको मकै हो मिठो हुने यो पहाडतिरको, के अरे सठिया कि के भन्छ होला हौ।
अब नाउँ पनि आफ्नो आफ्नो ठाउँको हुन्छ, कतै सठिया मकै भन्छ,
हाइब्रिडमा चाहिँ यस्तो खोस्टो आउने, भुस्याएर आउने हुन्छ, यसमा चाहिँ हुँदैन क्या।
कतै ठेट्ना भन्छ। प्रायः जसो पहाडतिर बुढापाकाहरूले ठेट्ना र सठिया भन्छन्। यसको घोगा त्यति ठुलो हुँदैन, सानै हुन्छ।
यो पनि मजाले घाममा सुकाएर अनि बलुवामा भुट्यो भने त अलिअलि फुल पो उठ्छ त, चमुलो पनि हुन्छ। बलुवा पनि राम्रो धोएर सुकाएर सफ्ट पारेर
आज हाम्रो नास्ता चाहिँ यो ठेट्ना सठिया मकै र
भुटेको मकै र चिया।
यो यति साह्रो हुन्छ। कोही मान्छेको दाँत कमजोरी छ भने कोसिस नगरी हुन्छ। कहिले कहिले त यता चबाउँदा चबाउँदा गर, फेरि यता ल्यायो, यता चबाउँदा चबाउँदा गर, अनि मात्रै निलिन्छ।
तर पनि यही मन पर्छ त, के गर्ने, उहिलेदेखि खाएर होला।
कसलाई कसलाई कस्तो लाग्छ कोनि, मलाई चाहिँ मासु भात एकतिर राखेर यो राख्यो भने पहिला यो सकेर मात्रै मासु खान्छु
अलि ज्यादा भयो कि साललाई।
होइन। मासु त जहिले पनि किनेर खान पाइन्छ, यो पाइँदैन नि त।
त्यो त हो।
तर यो खाँदा चाहिँ मासुको रसले मिल्दै खान्छु, भयो भनेर लगिदिन्छ कि भन्ने डर मानी मानी खानुपर्छ। आजको हाम्रो नास्ता
अब
सर्लाक्क चिया अनि कडम कडम मकै।
लाम मकै चाहिँ बाँकी, चिया चाहिँ सक्यो। मकै चाहिँ बाँकी नै रह्यो, चिया चाहिँ सक्यो।
खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै मरेछ भन्थे, खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै चिया चाहिँ सक्यो। अब
मकै मात्रै।
मकै मात्रै करम करम। तपाईँहरूलाई कतिको मनपर्छ यो मकै, यसो कमेन्ट गर्नु होला। तिमीहरू मात्रै खान्छ, हामीलाई पनि मनपर्छ भनेर पनि गाली गर्नु होला। बुढापाकाले मकै भटमास भनेपछि ज्यानै छोड्थे
उहिले त अनि टाढा टाढा बाटो गाडी नचल्दाखेरि लामो बाटो कतै जानुपर्ने छ भने बास बस्दै यही त हो नि, मकै भटमास भुट्यो, पोको पार्यो, खायो, बाटोमा गाडी छैन हिँड्यो, घुटुक्क पानी खायो, बास बस्यो। यो त ठुलो हो नि।
भन्नाले जमानाको यो समोसा मोमो यही रहेछ।
गाडी नचलेको बेला के गरान्थ्यो त, यही भुटेर
आजभोलिको खाजा समोसा मोमो हुन्छ, चाउमिन हुन्छ। उहिले जमानाको चाहिँ मकै भटमास।
भुट्यो। अनि राम्रो 5 दिन 6 दिनको बाटो लामो हिँड्नु पर्दा यही पोको पार्यो, 2-4 महिना 2-4 माना।
यो अडेरो पनि त हुन्छ नि त,
अनि गयो, अनि एक मुठी झिकेर खायो, घुटुक्क पानी खायो। पानी जताततै पाउँथ्यो होला होइन उहिले।
यो अडेरो पनि हुन्छ नि त।
खायो। अनि यो त ठुलो ठुलो हो नि उहिले त। कति दिन कति दिन हाम्रो बाजे बज्यूहरू नुन लिनु कति दिनको बाटो धाएर नुन लिनु जान्थे अरे, त्यतिखेरको खाजा हो यो।
हाम्रो बिहानको खाजा तपाईँलाई कस्तो लाग्यो?
यसको त महत्त्व त धेरै छ नि। त्यतिखेर न चाउचाउ थियो, न समोसा थियो, न त्यस्तो त बिग्रिन्थ्यो पनि त नि बोकेर हिँड्दा पनि।
हाम्रो खाजा
यो भनेको त अब महिना महिनालाई भयो नि।
यो महिनौ महिना भुटेर झोलामा बोके पनि प्लास्टिक, त्यति बेला प्लास्टिकको जमाना पनि थिएन,
पोको भए पोख्थेन,
थैलीमा पोको पारेर बोक्दा पनि बिग्रिँदैन। अनि हामीले रोटी बनायौँ भने
त्यो त त्यही दिनलाई मात्रै हो नि
सागसब्जी, कुनै तरकारी, कुनै रोटी अथवा चाम्रे भात बनाएर बोकेर हिँड्यौँ भने केही घन्टा केही पलको लागि मात्रै हो। जाडो ठाउँमा हो भने त त्यो पनि 5-6 घन्टा बस्ला, गर्मी ठाउँमा हो भने त आधी घन्टामै सुहा हुन्छ।
बस्छ।
यो मकै भटमास खाजा भनेको चाहिँ ताल पऱ्यो भने घुनले खाएन भने 10 वर्ष पछाडि खाँदा पनि हुन्छ।
भुटेको मकै कहिले खाँदैन, काँचो मानो खाने, यसरी भुटेर राखेपछि खाँदैन।
फेरि उहाँ वैज्ञानिकको कुरा सुन्नु होला, भुटेको मकैलाई कहिले घुन लाग्दैन अरे, त्यसो भए 20 वर्ष पछाडि खाँदा पनि हुन्छ।
त्यो त ओसिन्छ, बेग्लै कुरा हो नि त, बिग्रिँदैन।
अर्काकोमा हात लाउनु मिल्दैन, आफ्नो खाएँ मैले। तर आँखाले नमानेपछि, मनले नमानेपछि कहिले कहिले त्यस्तै हुन्छ। ल त यसो अर्काकोमा थोरै हात लगाउँदै मिठो बिहानीको बर्तन सक्यौँ।
Bye bye, शुभ बिहानी, शुभ बिहानी, नमस्कार।
Bye bye. बिहानी।
हो नि।